हेलो, हाई, नमस्ते, आराम हुनुहुन्छ? यो तपाईहरुकै युट्युब च्यानल इजी लर्निङ टिप्समा तपाईहरुलाई स्वागत छ। र आज हामी डे वानमा छौँ। अब तपाईहरुलाई जुन अङ्ग्रेजी थाहा छैन भने पनि अङ्ग्रेजी सिक्नको लागि आज सुरुवात जुन डे वानबाट म तपाईहरुलाई सिकाउन गइरहेको छु। यो डे वानबाट हामीले अब डेली रूपमा इङ्ग्लिसलाई कसरी हामी सिक्न सक्छौँ र एक डेढ महिनामा हामी कसरी चाहिँ जिरोदेखि हिरो हुन्छौँ त्यो बारेमा तपाईहरुले जानकारी लिँदै जानुहुनेछ। र तपाईहरुले डेली रूपमा सिक्नुपर्ने कुराहरू म राखिदिँदै जानेछु, सिक्दै जानुहोस् र अगाडि बढ्दै जानुहोस् है। र आउनुहोस्, अङ्ग्रेजी सिक्न सुरु गर्नुहोस्, आजबाट सिक्न सुरु गर्नुहोस्, स्टार्ट आजैदेखि गर्नुहोस् र अगाडि बढ्नुहोस्। अब हेर्नु है, सबैभन्दा पहिला हामीलाई नाम, सर्वनाम, विशेषणहरू जान्नुपर्ने हुन्छ। सामान्य आज जानकारी मात्रै दिन्छु, त्यसपछि फेरि तपाईहरुलाई नामहरूको छुट्टै त्यसको पार्टहरू के के छन्, टाइप्सहरू के के छन्, ती सबै बारेमा हामी छुट्टै छुट्टै पढ्दै जानेछौँ। डेली रूपमा हामी चाहिँ यसरी नै पढ्नेछौँ। जस्तै राम, हरि, गीता, सीता, काठमाडौँ, पोखरा, कलम, कापी आदि यस्तो भन्नु पर्यो भने त्यस्तो अवस्थामा अब हेर्नु है, हामीलाई इङ्ग्लिसमा के भन्नुभयो, राम आरएएम लेखिन्छ। आरएएम राम लेख्दाखेरि ख्याल गर्नु होला, यो आरएएम राम लेख्नुभयो भने मान्छेको नाम हुन्छ। आरएएम क्यापिटलमा लेख्नुभयो भने यो कम्प्युटरको ऱ्याम हुन्छ। स्मल आरएएम लेख्नु हो भने यो भनेको फेरि भेडा हुन्छ। त्यही भएर लेख्दा पनि ख्याल गर्नुपर्छ। त्यही भएर जहिले पनि नामको फर्स्ट लेटर क्यापिटल हुन्छ। नाम, प्लेस, थरहरूको जहिले पनि फर्स्ट लेटर क्यापिटल लेख्ने सिस्टम हुन्छ। त्यही भएर हामीले रामको आरएएम राम आर क्यापिटल लेख्नु पर्यो, हरिको आरएच क्यापिटल लेख्नु पर्यो, गीता, सीता, पोखरा ठाउँको नाम होइन। त्यही भएर नाम भनेको के हो भन्दा कुनै पनि ठाउँको नाम, व्यक्तिको नाम वा वस्तुको नाम बुझाउने जुन शब्दहरू छन् तिनीहरूलाई हामी के भन्छौँ, नाम भन्छौँ। नाम भनेको अब यसरी बुझ्नु होला, यसका टाइप्सहरू हामी पछि पढ्छौँ। त्यसै गरी अर्को रहेको छ सर्वनाम। अब सर्वनाम भनेको के हो भन्दा नामको सट्टामा प्रयोग गरिने शब्दहरू सर्वनाम हुन्। जस्तै म, हामी, उनी, उनीहरू, ऊ, त्यो, तिनी होइन, यिनीहरू भनेको के हो, सर्वनामहरू हुन्। I, we, she, they, he, it यिनीहरू भनेका के हुन्, प्रोनाउनहरू हुन्। They are called pronoun है। सर्वनामलाई हामी के भन्छौँ, प्रोनाउन भन्छौँ। जस्तै राम is a student भन्ने छ। अब रामको सट्टामा हामीले के राख्न सक्छौँ, he is a student भनेर राख्न सक्छौँ। त्यसरी यो ही भनेको के हो, प्रोनाउन हो। रामको सट्टामा, नामको सट्टामा प्रयोग हुन आउने शब्दहरूलाई सर्वनाम भनिन्छ। अब अर्को छ क्रिया, भर्ब हैन, भर्बको बारेमा जानकारी लिनु पर्यो। जस्तै लेख्नु, पढ्नु, खानु, हिँड्नु, दगुर्नु, पौडिनु, खेल्नु, नाच्नु, यिनीहरू भनेका क्रियापदहरू हुन् जसलाई हामी क्रिया भन्छौँ। राइट लेख्नु भनेको राइट भयो, पढ्नु भनेको रिड भयो, खानु भनेको इट भयो, हिँड्नु भनेको वक भयो, दगुर्नु भनेको रन भयो, पौडी खेल्नु भनेको स्विम भयो, प्ले भने नाच्नु भनेको, खेल्नु भनेको प्ले भयो, नाच्नु भनेको डान्स भयो। यिनीहरू भनेका के हुन्, क्रियापदहरू हुन्। जस्तै he eats rice यो भन्यो भने यो इट्स भन्ने के हो, यो भर्ब हो। अब यो भर्बहरू हामीले जान्नुपर्ने हुन्छ। यसको बारेमा फर्मेसन अफ भर्ब मैले लिएर आउँछु। त्यो भर्बको फर्मेसन V1, V2, V3, किन भन्दा हामीलाई थाहा हुनुपर्छ। सबैभन्दा पहिला हामीले इङ्ग्लिस सिक्नको लागि जान्नुपर्ने कुराहरू भनेको के हो भन्दा वर्तमानकाल, भूतकाल र भविष्यतकालमा कसरी लेख्न सकिन्छ भन्ने कुरा जान्ने हो। त्यसको लागि फर्मेसन अफ भर्ब जान्नुपर्ने हुन्छ। जस्तै he eats rice भन्यो भने त अहिले वर्तमानकालमा उसले खाना खायो भन्ने, होइन, खान्छ भन्ने अर्थ लाग्छ। उसले खाना खायो भन्नु पर्यो भने के हुन्छ, he ate rice हुन्छ। त्यही भएर V1, V2, V3 एकदमै जान्नुपर्ने हुन्छ। मैले तपाईँलाई डेली रूपमा 20-25वटा 20-25वटा गर्दै तपाईँहरूलाई इङ्ग्लिस कसरी सिकाउने त्यसको फर्मेसन पनि सिकाउँदै जानेछु। र क्रियापद भनेको होइन, यिनीहरू भनेको के हुन्, क्रियापदहरू हुन् जसलाई हामीलाई एक्सन गराउँछन् होइन। भर्ब्स are action word भनिन्छ। भर्बहरू भनेका एक्सन वर्डहरू हुन् जसले कार्यहरू गराउँछन्, तिनीहरू भर्ब हुन्। अब आयो एडजेक्टिभ, विशेषणहरू। विशेषण भनेको के हो भन्दा कुनै पनि विशेषता बुझाउने है। जस्तै सुन्दर, नराम्रो, अग्लो, होचो, मिठो आदि विशेषण हुन्। जस्तै सुन्दर ह्यान्डसम, नराम्रो अग्ली, अग्लो टल, होचो सर्ट, मिठो, स्विट, यिनीहरू भनेका के हुन्? एडजेक्टिभ हुन्। He is a handsome boy. यो बोयको विशेषता जनायो। यो ह्यान्डसम भन्ने के हो? विशेषण हो। हो, यस्तो कुराहरू चाहिँ हामी ख्याल गर्नुपर्छ है त। ल, विशेषता बुझाउनेहरू विशेषणहरू हुन्। त्यसै गरी अर्को छ भित्र, तल, माथि, पछाडि, अगाडि आदि भनेका के हुन्? नामयोगी हुन्, भनेको प्रिपोजिसनहरू। प्रिपोजिसनमा के हुन्छ? भित्र, द होइन, the ball is in the box भन्नु पर्यो भने त्यो भित्र बल होइन, बक्सभित्र बल छ भन्नु पर्यो भने इन the लाग्यो। The ball is in the box भन्नु पर्यो। यो इन चाहिँ के भयो? इन भनेको भित्र भयो। यो भनेको के हो? नामयोगी, जसलाई हामी प्रिपोजिसन भन्छौँ है। In, under, above, front, back, यिनीहरू प्रिपोजिसनहरू जुन छन् ती प्रिपोजिसनहरू हुन्। त्यसै गरी हामीलाई कन्जक्सन, संयोजक भन्छौँ हामी, जुन दुई वा दुईभन्दा बढी शब्दहरूलाई जोड्नलाई प्रयोग गरिन्छ। र, तर, यदि, जबसम्म, अथवा, पछि, अघि भन्यो भने यी संयोजकहरू हुन्। जस्तै र भनेको एन्ड, तर भनेको बट, यदि भनेको इफ, जबसम्म भनेको अन्टिल, अथवा भन्यो भने अर, पछि भन्यो भने आफ्टर, अघि भन्यो भने बिफोर, यिनीहरू भनेको कन्जक्सनहरू हुन्। दुईवटा सेन्टेन्सलाई जोड्नको लागि हामी के युज गर्छौँ? कन्जक्सन युज गर्छौँ। यसका पनि छुट्टै जुन डिटेल रूपमा म पछि अरू भिडियोहरूमा तपाईँहरूलाई बताउने छु। आज सरसर्ती किन भन्दा फर्स्ट डेमा केही कुराहरू तपाईँहरूलाई माइन्डमा सेट गर्नको लागि केही कुराहरू तपाईँहरूलाई बताउन गइरहेको छु। र यसरी हामी डेली रूपमा आज डे 1 भयो, अब डे 2, डे 3 हुँदै यसरी हामी डेली रूपमा चाहिँ पढ्दै जानेछौँ, सिक्दै जानेछौँ। अब अर्को छ विस्मयादि बोधक, हर्ष विस्मातहरू। कहिलेकाहीँ हुन्छ नि, ओहो गेम त जितियो भन्नु पऱ्यो भने एकदम हर्षले हुर्रे भनिन्छ नि, we won the match, हामीले म्याच जित्यौँ भन्नु पऱ्यो भने त्यस्ता शब्दहरू जुन विस्मात, विस्मय, यस्तो हर्ष विस्मात आदिको प्रकट गर्न प्रयोग गरिने शब्दहरू सबै के हुन्? जसलाई हामी इन्टरजेक्सन भन्छौँ, जसलाई हामी नेपालीमा विस्मयादि बोधक भन्छौँ है। अब यी थिए पार्ट्स अफ स्पिचहरू, जुन स्पिच पार्ट्स अफ स्पिच, noun, pronoun, भर्बहरू। अब हामी केही कुराहरू अरू सिक्छौँ जुन हामी अहिले जान्नुपर्ने कुराहरू छ, जुन वर्तमान काल। अब वर्तमान काल भनेको के हो भन्दाखेरि अहिले चलिरहेको समय, कहिलेकाहीँ आफ्नो ह्याबिटहरू होइन, कहिलेकाहीँ युनिभर्सल ट्रुथहरूको बारेमा लेख्नु पर्यो भने हामी वर्तमान कालमा लेख्छौँ। जस्तै यहाँ हेर्ने है, वर्तमान काल भनेको के हो भन्दा अहिले चलिरहेको समय वा बानी बमोजिम गरिएको कार्य वा हाल वा सामान्य अवस्थित अवस्थालाई व्यक्त गर्ने काल हो। जस्तै राम भात खान्छ, खान्छ भनेर आयो अहिले। सूर्य पूर्व दिशाबाट उदाउँछ, यो जहिले पनि ध्रुव सत्य कुरा हो। ध्रुव सत्य कुरालाई बुझाउन पनि जहिले पनि हामी के गर्छौँ? वर्तमान कालमा लेख्नुपर्ने हुन्छ, भी वानमा अथवा भी फाइभमा लेख्नुपर्ने हुन्छ। त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। म सधैँ चिया पिउँछु, सधैँ बानी हो नि त, ह्याबिट हो, रेगुलर गरिरहने ह्याबिट छ भने पनि त्यसलाई वर्तमान कालमा लेखिन्छ। तर present tense is a tense expressing an action that is currently going on or habitually perform. Habitually perform भनेको आफ्नो बानी बमोजिम गरिएको कार्य, or a state that currently or generally exist. Ram eats rice, रामले भात खान्छ। The sun rises in the east, सूर्य जहिले पनि पूर्वबाट उदाउँछ, यो ध्रुव सत्य कुरा हो। हो, यस्तो ध्रुव सत्य कुराहरूलाई एक्सप्रेस गर्नु पर्यो भने पनि हामी के गर्छौँ? वर्तमान कालमा लेख्छौँ। I always drink tea, मैले सधैँ चिया पिउँछु, यो पनि के भयो? मेरो ह्याबिट भयो। ह्याबिट पनि हामी जहिले पनि के गर्दा रहेछौँ? वर्तमान कालमा लेख्छौँ। अब वर्तमान कालमा हामी धेरै प्रश्नहरू गर्छौँ र धेरै प्रश्नलाई त्यसको subject plus V1 V5 plus अब्जेक्टमा कसरी राख्ने, त्यसलाई नेगेटिभ कसरी बनाउने, ती सबै कुराहरू हामी अर्को भिडियोमा पछि आउने नै छौँ। र अहिलेलाई हामी सामान्य रूपमा वर्तमान कालमा के हुन्छ भन्ने कुराहरू जानकारी दिएको छु है त। एकचोटि ख्याल गर्नुहोला, राम एट राइस, यो इटको पास्ट के भयो? एट भयो।
अब यो अलरेडी भात खाइसक्यो भन्नु पर्यो भने राम एट राइस भयो। I read a book, यो रिडको पास्ट रेड हो। रिडको हेर्नु त रिड रेड रेड हुन्छ है। स्पेलिङ एउटै भए पनि प्रोनाउन्सिएसन के भयो? फरक भयो। ख्याल गर्नु होला, स्पेलिङ एउटै हुन्छ। यो V1 पनि हुन्छ, V2 पनि हुन्छ, V3मा पनि सेम हुन्छ, कट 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 हुन्छ, रिड रेड रेड हुन्छ। तर हामी प्रोनाउन्सिएसन चाहिँ के हुन्छ, V1मा एउटा गर्छौँ, V2 र V3मा फरक हुन्छ, यस्तो पनि हुन्छ, त्यो ख्याल गर्नुपर्छ। I went school yesterday, गोको past के भयो? वेन्ट भयो। यो कुराहरू हामी ख्याल गर्नुपर्छ। पास्ट टेन्समा लेख्नु परेन, हामी यसरी लेख्छौँ। अब भविष्यतकाल, भविष्यकाल भनेको भविष्यमा केही घट्ने कुरा बताउने वा भविष्यमा आउन सक्ने कुरालाई सङ्केत गर्ने, त्यो भनेको भविष्यतकाल हो, जुन अहिले भइसकेको छैन। The future tense is a tense that tells something will happen in future. भविष्यमा केही कुरा हुन सक्छ, हो त्यो कुराहरू बताउनेलाई भविष्यतकाल भनिन्छ। Ram will eat rice, रामले भात खानेछ, खाइसकेको छैन तर खानेछ। Hari will go to school, Hari school जानेछ, खानेछ, जानेछ, हिँड्नेछ, डुल्नेछ, यस्ता शब्दहरू आयो भने के हुने भयो? त्यहाँनिर हामीले भविष्यतकालमा लेख्नुपर्छ, सेन्टेन्सलाई हामीले भविष्यतकालमा लेख्नुपर्छ। त्यही भएर हामीले यहाँ आज सामान्य यसको परिचयहरू, जुन पार्ट्स अफ स्पिचको परिचय अनि टेन्सको कुराहरू। अब हामी टेन्सको बारेमा धेरै जान्नुपर्ने हुन्छ। प्रेजेन्ट टेन्सका पनि फेरि simple present tense, present continuous, present perfect, present perfect continuous, simple present tense कुन बेला प्रयोग गर्ने, सिम्पल पास्ट कुन बेला प्रयोग गर्ने, सिम्पल फ्युचर कुन बेला प्रयोग गर्ने, प्रेजेन्ट कन्टिन्युस कुन बेला प्रयोग गर्ने, होइन पास्ट कन्टिन्युस कुन बेला प्रयोग गर्ने, ती सबै कुराहरू डिटेल रूपमा फेरि म तपाईँहरूलाई अर्को भिडियोमा लिएर आउनेछु। त्योभन्दा अगाडि तपाईँहरूलाई भर्ब फर्मेसन पनि लिएर आउनेछु, किन भन्दा भर्ब फर्मेसन थाहा नभइकन हामीलाई टेन्स थाहा हुँदैन, टेन्स थाहा नभइकन हामीलाई अरू पढ्नको लागि, ग्रामरहरू सिक्नको लागि अथवा इङ्ग्लिस सिक्नको लागि हामीलाई कठिन हुन्छ। किन भन्दा गोको पास्ट के हो थाहा छैन भने, गोको पास्ट वेन्ट हो भन्ने थाहा छैन भने फेरि त्यहाँनिर हामीलाई सेन्टेन्स बनाउन गाह्रो हुन्छ, होइन? त्यस्तै गरेर हामीलाई जे पनि राइटको पास्ट रोट हो, V3मा रिटर्न हुन्छ, राइट रोट रिटर्न हुन्छ, गो वेन्ट गन हुन्छ, रन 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 होइन, रन रेन रन हुन्छ। हो यो कुराहरू चाहिँ हामीलाई V1 V2 V3 सबै जान्नुपर्ने हुन्छ। त्यसैले यी कुराहरू हामी डेली रूपमा सिक्दै जानेछौँ। आज फर्स्ट क्लासमा सामान्य जानकारी मात्रै दिएँ, अब भोलिदेखि यसको फेरि विस्तारित रूपमा हामी गर्दै जानेछौँ। तपाईँले भिडियो हेर्न नबिर्सनुहोला, साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। हस्त धन्यवाद। Have a nice day. Good.